अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 7 मा रहेको पाठ 4 मा रहेको आन्तरिक पर्यटन संवाद पढ्न जाँदैछौँ है। आन्तरिक संवादको पनि अभ्यास छलफल गर्छौँ। सबैभन्दा पहिला हामी शब्द भण्डार चाहिँ छलफल गर्छौँ है अभ्यासको। अघिल्लो हप्ता हामीले यसलाई सस्वर वाचन गरौँ, संवाद गऱ्यौँ है। सबैको आवाजबाट संवाद गरौँ, साह्रै रमाइलो भएको थियो होइन। तपाईँहरूले पनि राम्रोसँग उच्चारण गरेर संवाद पढ्नुभयो, खुसी लागेको थियो। आज भने हामी यसैसँग सम्बन्धित पाठ अभ्यास गर्न जाँदैछौँ है। शब्द भण्डार, शब्द भण्डारमा रहेका सबै कुराहरू पढ्छौँ है। वाक्यमा प्रयोग गर्ने शब्द अर्थ भन्ने, अनि त्यसपछि गएर उच्चारण हिज्जे सबै पढ्छौँ है। अब तपाईँहरूको विषयवस्तु भनेकै शब्द भण्डार अभ्यास गर्ने है। यही भनेर चाहिँ तोकेको छैन मैले। अब कति भ्याइन्छ 40 मिनटभित्रमा, अनि तपाईँहरूले कति गर्न सक्नु हुनेछ त्यसमा भर पर्छ है त। सबैले सुन्दै हुनुहुन्छ है? सुन्दै हुनुहुन्छ हो। यसरी ज्ञानी भएर बस्नुहोस्। किताब अगाडि राख्नु भएको छ होला, नभए पनि स्क्रिनबाट हेर्नुहोस्, स्क्रिनबाट प्रष्ट बुझिन्छ। म सोध्छु, कुनै कुनै प्रश्नहरू मैले गरिदिएकी छु, नभए तपाईँहरूबाटै मैले प्रश्नको उत्तर लिनुपर्ने हुन्छ है। किनभने हामीले पढिसकेका छौँ, पढेको कुराहरू के गर्नुपर्छ, स्मरण गर्नुपर्छ। त्यसको लागि कुनै कुनै मैले खाली ठाउँ पनि छोडेकी छु है। सबैजनाले बुझ्नु भयो नि है। अब भने म स्क्रिन सेयर गर्छु है। पानी पर्दैछ आज, पानीले हामीलाई धोका दिइरहेछ, गड्याङ गड्याङ आइरहेछ कि है। म स्क्रिन सेयर गर्छु एकछिन है, एकछिन है। यहाँ धेरै खुलेछ। सबैजना राम्रोसँग बस्नुहोस् है, ज्ञानी भएर बस्नुहोस्। पानी परिरहेछ, के गर्नु है, कहिलेकाहीँ यस्तै हुन्छ। स्क्रिन सेयर गर्दैछु है, मैले स्क्रिन सेयर गर्दैछु। सबैजनाले देख्नुभयो होला है, स्क्रिन देख्नु भएको छ?
छ गुरुआमा।
ल ठिक छ। कहिलेकाहीँ स्क्रिन सेयर हुँदैन कि है, यसरी चाहिँ देखेको छ भनेर भन्नुहोस् है। हामी के पढ्ने रे आज?
कति
नेपाली कक्षा 7 आन्तरिक पर्यटन संवाद अनि अभ्यास छलफल। अभ्यासको पनि के पढ्ने रे? के पढ्ने?
शब्द।
शब्द भण्डार पढ्ने है। म स्किप गर्छु है।
शब्द भण्डार।
अस्ति हामीले अघिल्लो हप्ता चाहिँ यसलाई चाहिँ अलिअलि भए पनि व्याख्या गरेका छौँ, अनि तपाईँहरूबाट यसलाई संवाद गरिसकेका छौँ, केही कुरा बुझिसकेका छौँ। आन्तरिक पर्यटन भनेको के हो, बाह्य पर्यटन भनेको के हो, फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भन्ने बारेमा हामीले के गरिसकेका छौँ, व्याख्या गरिसकेका छौँ है, बुझिसकेका छौँ। अझै हामी प्रश्न उत्तरहरू गर्दाखेरि अझै धेरै बुझ्नेछौँ है भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। आज भने शब्द भण्डार हामी गर्न जाँदैछौँ। मैले एकै ठाउँ लेखेकी हुँदा स्किप गर्दैछु है मैले। ल हेर्नुहोस् त, म यसलाई जुम गर्छु है। ल हेर्नुहोस्, फुल स्क्रिन गरेँ है मैले यसलाई। देख्नु भएको छ सबैजनाले? ल ज्ञानी भएर बस्नुहोस् है सबैजना। अब म पढाउन सुरु गर्छु। पानी पर्दैछ, आवाज मेरो सुन्नु भएको चाहिँ भएको छैन है? ल
सुनिरहेको छ गुरुआमा।
गुरुआमा।
ठिक छ, ठिक छ, केही छैन। ल हेर्नुहोस् त, तपाईँहरूको किताबमा पेज नम्बर कतिमा हेर्नुहोस् भने 31 मा हेर्नुहोस् है। मसँग चाहिँ पुरानो किताब छ, शब्द भण्डार भन्ने छ। तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेर दिएको छ है। दीक्षा सुन्नु भएको छ मेरो आवाज?
सुनेको छु।
ल सुनेको छैन भने गुरुआमा सुनेन भन्नुहोस् है, किनभने पानी परिरहेको छ, मैले तपाईँहरूको आवाज सुनेको छैन कि पानीको आवाजले। ल ठिक छ, हेर्नुहोस् त त्यहाँनिर पूर्वको के हुन्छ होला भन्नुहोस् त?
पश्चिम।
पश्चिम।
पूर्वको पश्चिम,
ताजा
पश्चिम।
बासी।
बासी,
बासी।
बासी। स्वदेश
विदेश।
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 ल ठिक छ, यसो गरौँ न है, यसलाई यसरी गरौँ। म अहिले जोडा मिलाइदिन्छु तपाईँहरूलाई, पछि मैले म्यासेन्जरमा पठाउँदा पनि सजिलो हुन्छ। पश्चिम है, पूर्व पश्चिम। यसरी पावर पोइन्टमा गएर पढाउँदाखेरि देखिया छ, देखिन्छ?
छ गुरुआमा।
देखाएको छ गुरुआमा।
ताजाको के हुन्छ अरे? बासी है।
बासी।
बासी,
सबैजनाले भन्नुहोस् है, सबैजनाले भिडियो अन गर्नुहोस्, निदाउने होइन, भाग्ने होइन है। अनि स्वदेश हेर्नुहोस् त, स्वदेशको के हुन्छ?
विदेश,
विदेश।
विदेश।
विदेश,
यसरी हामी गर्न सक्छौँ। देख्नुभयो है? आफ्नो किताबमा पनि जोडा मिलाउनुहोस्।
गुरुआमा।
हजुर हजुर,
हाम्रो किताबमा त अर्कै तरिकाले दिएको छ गुरुआमा।
होइन ठिक छ कि मैले यसरी राखिदिएको कि है, यसरी राखिदिएको सजिलो होस् भनेर है। किताबमा त त्यहाँ ऱ्यान्डमली छ होइन, यताको उता उताको यता छ है, हो।
सिधा सिधा छ गुरुआमा किताबमा।
हो गुरुआमा।
ल 9 नम्बरमा हेर्नुहोस् त, अब सबैजनाले उत्तर भन्ने है मैले भन्दाखेरि। 9 नम्बरमा तल्लो हरफका उस्तै उस्तै अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेर दिएको छ।
हस् गुरुआमा।
हेर्नुहोस् त, स्थलको के हुन्छ?
ठाउँ,
ठाउँ।
स्थलको के हुन्छ त? ठाउँ हुन्छ
ठाउँ।
ठाउँ।
है। अनि त्यसपछि गएर मानिसको के हुन्छ?
मानिसको मानव।
मानव,
मानव।
मानव।
यो भनेको पर्यायवाची शब्द भन्दा पनि हुन्छ है। उस्तै उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ भनेर चाहिँ हामीले व्याकरणमा पढिसकेका छौँ है।
पर्यावरण,
अब हेर्नुहोस् है, अब चाहिँ मुलुकको के हुन्छ?
राष्ट्र,
राष्ट्र।
राष्ट्र हुन्छ। अनि अनौठोको के हुन्छ?
अचम्म,
अचम्म।
अचम्म।
अचम्म हुन्छ हो। बोल्नुहोस् है, बोल्नुहोस्, हल्ला चाहिँ नगर्नुहोस्, किनभने पानीले नि डिस्टर्ब गरिरहेको छ हामीलाई आज। ल, फाइदाको के हुन्छ भन्नुहोस् त?
लाभ।
लाभ,
फाइदाको लाभ, लाभ र फाइदा उस्तै उस्तै हो है। ल ल, अनि भ्रमणको के हुन्छ भन्नुहोस् त?
घुमाई,
घुमाई।
घुमाइ है, घुमफिर घुमाइ है, घुम्ने काम हो है भ्रमण भनेको। यसरी हामी गर्न सक्छौँ।
मैले।
देख्नुभयो? सबैजनाले देख्नुभयो होला हो? देख्नु भएको छ? ल, अब हामी यसलाई फुल स्क्रिनमा हेरौँ है। ल ल, देख्नुभयो त?
देखे,
ल, बुझ्नुभयो नि? आफ्नो किताबमा पनि गर्नुहोस् है, आफ्नो किताबमा पनि गर्नुहोस्।
गरिसकेको छु गुरुआमा मैले त।
ल, 8 नम्बरको विपरीतार्थी शब्द पूर्व पश्चिम, ताजा, बासी, स्वदेश, विदेश है।
विदेश,
9 नम्बरमा हेर्नुहोस् त, तल्लो हरफका उस्तै उस्तै अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेको छ। स्थल भनेको ठाउँ है, अनि मानिस भनेको मानव, अनि मुलुक भनेको राष्ट्र, अनौठो भनेको अचम्म, फाइदा भनेको लाभ, भ्रमण भनेको
ठाउँ, मानव,
लाभ।
घुमाए। यसरी हामी गर्न
घुमाइ।
घुमाई,
सक्छौँ। अब हेरौँ है, अब अर्को 10 नम्बरमा हेर्नुहोस् त, 8 र 7 र 8, 8 र 9 बुझ्नुभयो है? 8 र 9 बुझ्नुभयो है? ल, आफ्नो उत्तर पुस्तिकामा पनि यसरी नै राम्रो अक्षरमा बनाएर गर्नुहोस् है।
बुझेँ।
ल, 10 नम्बरमा हेर्नुहोस् त, तलका शब्दको अर्थ भन्नुहोस् भन्ने छ है, भन्दा पनि हुन्छ। म एकजनालाई पढ्न लगाउँछु ल, यसलाई म एकपटक पढिदिन्छु।
म पढ्ने गुरु।
अवलोकन, नक्सा, सुदूर, चिनारी, इतिहास, भूगोल, संस्कृति छ है। अब कसले पढ्ने?
म पढौँ गुरुआमा।
मैले
नाम भन्नुहोस् है, नाम।
गुरुआमा म पढ्ने, म पढ्ने
दीक्षा हो।
म पढ्ने।
हो।
ल, दीक्षाले पढ्नुहुन्छ अरे, अरूको पालो एकछिनमा आउँछ है। यो सबै राम्रोसँग उच्चारण गरेर पढ्नुहोस् है। ल दीक्षा पढ्नुहोस् त।
अवलोकन, हेराइ, नक्सा, मानचित्र, तस्बिर, सुदूर, सबैभन्दा टाढाको, चिनारी। गुरुआमा तपाईँले चिनारीको लेख्नु भएको रहेछ।
किन नलेख्नु भयो होला गुरुआमाले चिनारी भन्नुहोस् त, किन
त्यो बुकमा नभएर।
बुकमा हो।
होइन? किन होइन? अब यति धेरै गुरुआमाले चाहिँ गरिदिने होइन, अनि तपाईँहरूले चाहिँ एउटा पनि अभ्यास नगर्ने, त्यो भएर चाहिँ खाली राखिदिएको। ल भन्नुहोस्, चिनारीको के हुन्छ शब्दार्थ? जसले मिलाउनुहुन्छ उहाँलाई पढ्न दिन्छु है म तलको। अब चिनारी के हो त?
परिचय।
हो, चिनारी भनेको परिचय है।
परिचय।
कसले भन्नुभयो उहाँले चाहिँ त्यो पढ्नुहोस् त, निरन्तर पढ्नुहोस् अब।
चिनारी परिचय इतिहास बितेको घटनाको तथ्यपूर्ण वर्णन अनि भूगोल पूर्व पृथ्वी सम्बन्धी तथ्यको अध्ययन सांस्कृतिक मानिसहरू मानिस आएका परम्परा रीतिरिवाज धर्म आदि।
ल है, कसले भन्नुभयो अहिले?
गुरुआमा मैले संस्कार ढुङ्गेल।
संस्कार हो, संस्कारले भन्नुभयो हो।
हो।
संस्कार कुनै पनि शब्द पढ्दाखेरि नि बिस्तारै पढ्नुहोस् है, अनि बरु दुईचोटि पढ्नुहोस्, के भनेको रहेछ राम्ररी उच्चारण गर्ने गर्नुहोस् है।
हो गुरुआमा।
संस्कृतिको एकपटक पढेर सुनाइदिनुहोस् त, भूगोल र संस्कृति हो। भूगोलको पढ्नुहोस् त संस्कारले।
भूगोल पृथ्वी सम्बन्धी तथ्यको अध्ययन। मानिसहरूले मानिएका परम्परा रीतिरिवाज धर्म आदि।
हो, संस्कारको चाहिँ नेट अलिक स्लो छ जस्तो छ, आदि आदि अक्षर आएर मैले भनेको है। मानी आएका परम्परा रीतिरिवाज धर्म आदि है। ल 10 नम्बर पनि सबैजनाले बुझ्नुभयो होला हो। अवलोकन भनेको हेराइ, हेर्ने काम के है।
बुझ्यो।
अनि नक्सा भनेको चाहिँ मानचित्र, तस्बिर, जस्तै अब नेपालको नक्सा भयो, अब कुनै ठाउँको नक्सा, त्यस्तो क्या म्याप क्या बुझ्नुहुन्छ नि सबैजनाले, बुझ्नुहुन्छ यो त है। अनि सुदूर भनेको सबैभन्दा टाढाको है, धेरै टाढा है। चिनारी भनेको परिचय, इतिहास भनेको बितेका घटनाको तथ्यपूर्ण वर्णन, भूगोल भनेको पृथ्वी सम्बन्धी तथ्यको अध्ययन, संस्कृति भनेको चाहिँ मानिसहरूले मानिआएका परम्परा रीतिरिवाज धर्म आदि। तपाईँहरूले एकदम ख्याल गर्नुहोस् है, तपाईँहरूको परीक्षा पनि यसरी नै मौखिक रूपमा लिन सकिन्छ, त्यही कारणले गर्दाखेरि ख्याल गर्नुहोस् पढाउँदाखेरि। सबैजनाले भिडियो अन गर्नुहोस् त, के के गर्दै हुनुहुन्छ हेरौँ, अनि अरू बाँकी हामी पढ्छौँ है। म स्टप गर्छु यसलाई। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ है, केही छैन। यो पाठ एकदम सजिलो पनि छ, संवाद है, पूर्वदेखि पश्चिमसम्मको कुराहरू पनि थाहा पायौँ हामीले यसमा। थाहा पायो कि पाएनौँ ल भन्नुहोस् त? थाहा पायौँ नि है, पूर्वदेखि पश्चिमसम्मको कुराहरू आन्तरिक पर्यटन पढेर हामीले धेरै कुरा थाहा पाएका छौँ।
थाहा पायौँ गुरुआमा।
पूर्वदेखि पश्चिमसम्मको सबै ठाउँहरूको विशेषता पनि थाहा पाएका छौँ। त्यही कारणले गर्दाखेरि अभ्यासहरू पनि सजिला छन्, त्यस्तो गाह्रो छैन, गर्न सजिलो छ। सबैजनाले भनेको है, ज्ञानी भएर बस्नु, हाँस्ने होइन, किनभने तपाईँहरू 7 कक्षामा पुगिसक्नु भएको छ। अनि भाइ बहिनीहरूले सिक्नुन् के केही कुरा, दाइ दिदीहरूले कस्तो राम्ररी पढ्नु भएको, लिङ्क हेर्नु देखाइदिनुहोस्, हामीले त यसरी पढेका थियौँ भनेर देखाउन सक्नुहुनेछ होइन। नबुझेको कुराहरू चाहिँ बिचमा सोधिहाल्नुहोस् है, देउता जस्तो भएर बस्ने चाहिँ होइन है। स्नेहा,
हस् गुरुआमा।
स्नेहा ध्यान छ नि है, ल यसरी पढ्नुपर्छ। के गर्दै हुनुहुन्छ भनेर क्या
म्याम को स्नेहा?
हजुर?
को स्नेहा?
नेहा भन्नुभएको होला।
ए सरी, नेहा भनेको स्नेहा भनेको छु नि त। त्यसरी नबस्नुहोस् न, राम्ररी बस्नुहोस् त नेहा। नेहा राम्ररी बस्नुहोस् है, ज्ञानी भएर बस्नुहोस्, राम्ररी बस्नुहोस्। ल ठिक छ, यहाँसम्म बुझ्नु भएको छ। सुम्निमा, प्रशान्त के छ? प्रशान्त
ठिक छ गुरुआमा।
हो ठिक छ। रिब्या, रिब्याको पनि ठिक छ? रिब्याको पनि ठिक छ?
छ गुरुआमा।
ल ऐश्वर्याको त ठिकै छ, कहिलेकाहीँ देखिन्छ। श्रेया बस्याल नयाँ हुनुहुन्छ। कस्तो लागिरहेछ श्रेयालाई चाहिँ पढाएको?
हजुर गुरुआमा, राम्रो लागिरह।
हो, बुझ्नु भएको छ नि? त्यस्तो झ्याउ लागेको छैन पढ्दाखेरि?
छैन।
ल ठिक छ। अब हामी बाँकी भएको पढौँ है त। म स्क्रिन सेयर गर्छु ल फेरि, हुन्छ?
हस् गुरुआमा।
हुन्छ गुरुआमा।
ल 10 नम्बरको सकेको थियो है, पछि स्क्रिनमा पठाइदिन्छु। म्यासेन्जरमा स्क्रिन सबै पठाइहाल्छु। 11 नम्बरमा हेर्नुहोस् त, यसमा चाहिँ मैले गरिदिएकी छु है, अनि यहाँ पालैसँग पढ्न दिन्छु म। 11 नम्बरमा रहेको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ है। वाक्यमा प्रयोग गरेर मात्रै भएन क्या, त्यो जुन शब्दको हामी वाक्यमा प्रयोग गर्छौँ नि त्यसको चाहिँ अर्थपूर्ण चाहिँ वाक्यमा प्रयोग हुनु पर्यो भनेको के बुझ्नु भएको छ? 6 कक्षामा गरेर आउनु भएको छ होला होइन? प्रश्नमा आएको थियो होला अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर है। त्यस्तै हो। मनोरञ्जन, पर्यटक, नजिकको तीर्थ हेला, प्राकृतिक अनि दृश्यावली, अक्क न बक्क हुनु, अक्क न बक्क हुनु है। यो चाहिँ के हुन्छ, उखान टुक्का पनि छ है यहाँनिर। नजिकको तीर्थ हेला, अक्क न बक्क हुनु, यो चाहिँ के हो, टुक्का हो है। यसरी वाक्यमा प्रयोग गर्दाखेरि मिलाएर गर्नुपर्ने हुन्छ यिनीहरूलाई है। ल मनोरञ्जन भनेछ, यो चाहिँ म पालैसँग पढ्न लगाउँछु। कसको पालो भन्दाखेरि म नाम हेर्दैछु, आयुषा खतिवडा। ल पढ्नुहोस् त यो।
गुरुआमा अर्कै सेयर भयो।
यता मैले कहाँ कहाँ थिचिहाल्छ कि कहिले काहीँ त्यस्तै हुन्छ। ल मनोरञ्जनको पढेर
मनोरञ्जन।
पढ्नुहोस्।
मनोरञ्जन मानिसहरू मनोरञ्जन गर्नका लागि भ्रमण जान्छन्।
हो, मनोरञ्जन गर्नको लागि, त्यहाँको वस्तुस्थितिको बारे हेर्नको लागि, त्यहाँको थाहा पाउनको लागि नै भ्रमण गरिन्छ होइन। जुन ठाउँ रमाइलो लाग्छ हामीलाई त्यही ठाउँमा हामी के गर्छौँ, भ्रमण गर्छौँ। अब धेरैको रोजाइमा पर्छ नि, जस्तै पोखरा भयो हो, लुम्बिनी भयो, अनि त्यसपछि गएर राराताल भयो होइन।
पाथिभरा।
यी धेरै ठाउँहरू चाहिँ मान्छेको रोजाइभित्र पर्छ कि, बुझ्नुभयो नि। पर्यटक भनेर छ अर्को है, म नाम भन्छु है अहिले चाहिँ, नाम पालैसँग भन्छु। अनि ऐश्वर्या पढ्नुहोस् त। ऐश्वर्या सुन्दै हुनुहुन्छ?
छ गुरुआमा।
ल पढिहाल्नुहोस् त।
पर्यटक नेपालमा
वर्षेनी
वर्षेनी धेरै विदेशी पर्यटक आउँछन्।
आउँछन्। ल ठिक छ। नजिकको तीर्थ हेला, अब पख्नुहोस् है। नजिकको तीर्थ हेला, सुशील हुनुहुन्छ? सुशील
सुशील छैन।
पख्नुहोस् है, स्क्रिन स्टप भयो एकछिन है। सुशील हुनुहुन्न हो आज?
सुशील र समीर दुवै छैनन् आजको।
हो, आउनुहोस् भन्नुहोस् है उहाँहरूलाई पनि। ल ठिक छ, म अर्कोलाई भन्छु है। कसको पालो भनेपछि श्रेया बस्याल हुनुहुन्छ है। श्रेया ल पढ्नुहोस् त, नजिकको तीर्थ हेला छ नि त्यसलाई पढ्नुहोस् त।
गुरुआमा अलिकति जुम गर्नु न।
देखेन हो, मोबाइलबाट हुनुहुन्छ हो? म यसलाई फुल स्क्रिन गरिदिन्छु है। अघि स्टप भएछ क्या, अनि त्यही भएर कहिलेकाहीँ। ल
नजिकको तीर्थ हेला भने झैँ चितवनकै भएर पनि मैले देवघाट देखेको छैन।
अरू पनि पढ्नुहोस्, प्राकृतिकको पढ्नुहोस्।
प्राकृतिक खप्तड प्राकृतिक सौन्दर्यको खानी नै हो।
हो, एकदम त्यहाँ धेरै वन्यजन्तुहरू अनि त्यसपछि अन्य वन जङ्गलका सबै कुराहरूबाट चाहिँ एकदम सौन्दर्यको खानी नै हो खप्तर है त्यहाँ।
एकदमै हामीले पछि पढ्नु नै पर्छ खप्तडको बारेमा हैन। प्राकृतिक स्थल खप्तड भनेर पछि हामी पढ्छौँ। अब अर्कोलाई अब चाहिँ कसो बिनु हुनुहुन्छ? बिनुले पढ्नुहोस् त, दृश्यावलीको पढ्नुहोस् त। बिनु, बिनु सुन्दै हुनुहुन्छ? बिनु, बिनु हुनुहुन्न हो बिनु?
छ गुरुआमा बिनु।
ल रिव्या हुनुहुन्छ है, रिव्याले पढ्नुहोस् त दृश्यावली। रिव्या, ल रिव्या
दृश्यावली।
दृश्यावलीको भन्नुहोस् त। रिव्या हुनुहुन्छ हो?
सुदूरपश्चिमका सुन्दर दृश्यावलीले मेरो हृदयलाई पवित्र पार्यो।
पारे, मेरो पार्यो है, पारे पार्यो हुन्छ।
पारे।
मैले मेरो भनेपछि सुदूरपश्चिमका सुन्दर दृश्यावलीले मेरो हृदयलाई पवित्र पार्यो। म यसलाई एकछिनमा सच्याउँछु है। ल अक्क न पक्क हुनु कसको पालो भन्दाखेरि रजत हुनुहुन्छ? रजत पछि आउनेको पालो है। रजत, रजत खै त
सबैले देशका विभिन्न ठाउँका कुरा गर्दै घर छोडेर बाहिर
ननिस्केको
ननिस्केको रामप्रसाद अक्क न बक्क भयो।
हो। अक्क न पक्क हुनु भनेको चाहिँ कहिले के भनेको जस्तो के, जस्तै तपाईँहरूलाई कतिले त भर्खर मात्रै अनलाइन कक्षा जोइन गर्नु भएको छ होइन, अनि अब कति दुई तिनवटा पाठ सकाइसक्यो, अब गुरुआमाले के पढाउनु भयो होला भनेर अक्क न बक्क हुनुहुन्छ होला। मैले चाहिँ तपाईँहरूलाई लिङ्क पठाइदिन्छु, त्यो लिङ्कलाई चाहिँ हेर्नुहोस् है। आज पनि मैले पठाइदिएको छु नि है, त्यसलाई चाहिँ हेर्नुहोस्, गुरुआमाले के पढाउनु भएको छ सबै हेर्नुहोस्। त्यो अब्जेक्टिभ क्वेसन हुन्छ नि वस्तुगत प्रश्नहरूको लागि, तपाईँहरूलाई पछि मौखिक परीक्षा गरायो भने त्यहाँबाट सजिलो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले लिङ्क पठाइदिएको छु, त्यसलाई खोल्नुहोस् हेर्नुहोस् है। आज पठाइदिएको छु नि मैले है। हेर्ने बानी गर्नुहोस् क्या, तपाईँहरूले गृह कार्य पनि नगर्ने अनि हेर्दा पनि नहेर्ने भयो भने त हुँदैन। गृह कार्य त चाहियो नै चाहियो होइन, अनि त्यो सँगै तपाईँहरूले त्यो पनि हेर्नुभयो भने पज गर्नुहोस्, शुद्ध शुद्धिहरू त्यहाँबाट सच्याउनुहोस् भनेको। कहाँबाट सच्याउने रे त्यो लिङ्क हेर्नुहोस्, तपाईँहरूले लेखेको कुराहरू शुद्ध भयो कि अशुद्ध भयो भनेर लिङ्कबाट पनि थाहा पाउन सकिन्छ कि है। ल
गुरुआमा स्कुल कति बजे खुल्छ?
अक्क न पक्क हुनु भनेको सबैले देशका निम्ति देशका विभिन्न ठाउँका कुरा गर्दा घर छोडेर बाहिर ननिस्केको रामप्रसाद अक्क न बक्क भयो। मैले पठाएको छु कि छैन, छ कक्षालाई हो कि जस्तो लागिरहेछ तपाईँहरूलाई हो। म एकछिनमा पठाइदिइहाल्छु, केही छैन है।
पठाइसकेको।
हो पठाएको छु मैले है।
पढाइसक्न।
हजुरले पठाउनु भएको छ।
आन्तरिक पर्यटन छलफल भन्ने छ है। छलफलमा चाहिँ अब हजुर भन्नुहोस् न,
गुरुआमा बिहान स्कुल कति बजे खुल्छ?
के
बिहान स्कुल कति?
भन्नुभएको?
स्कुल बिहान कति बजे खुल्छ?
बिहान 10 बजे नै खुल्छ बाबु,
बिहान स्कुल नि कति बजे खुल्छ?
10 बजे।
ए हस्।
ल अब एकचोटि हेर्नुहोस् त, 11मा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्मा चाहिँ म एकपटक अझै राम्रोसँग भनिदिन्छु। मनोरञ्जन भनेको मानिसहरू मनोरञ्जन गर्नका लागि भ्रमण जान्छन्। अनि पर्यटक नेपालमा वर्षेनी धेरै विदेशी पर्यटक आउँछन्। नजिकको तीर्थ हेला, नजिकको तीर्थ हेला भने झैँ चितवनकै भएर पनि मैले देवघाट देखेको छैन। प्राकृतिक भनेको खप्तड प्राकृतिक सौन्दर्यको खानी नै हो। अनि दृश्यावली, सुदूरपश्चिमका सुन्दर दृश्यावलीले मेरो हृदयलाई पवित्र पार्यो। अनि सबैले देशका विभिन्न ठाउँका कुरा गर्दा घर छोडेर बाहिर ननिस्केको रामप्रसाद अक्क न बक्क भयो। म यसलाई चाहिँ सच्याइहाल्छु है, हामी अशुद्ध पढ्नु हुँदैन। पार्यो है, पार्यो। अब यहाँ र खोज्नुपर्छ, म इन्सर्ट गरेर लिएर आइहाल्छु है।
है, हेर्नुहोस् है, मिल्यो, हेर्नुहोस् त, पार्यो है।
मिल्यो गुरुआमा।
यसरी हामीले कहिलेकाहीँ लेख्दै जाँदाखेरि के हुन्छ भने टाइपिङ मिस्टेक हुन्छ, तपाईँहरूले पनि मलाई भन्नु है, कहिलेकाहीँ म पनि देख्दिनँ अनि हेर्दै जाँदा कहिलेकाहीँ छोडिन्छ, त्यसको लागि माफी चाहन्छु।
मिल्यो।
अनि तपाईँहरूले मलाई भनिदिनुहोस् है। अनि कहिलेकाहीँ ह्यान्ड स्लिप हुन्छ भने जस्तै, अनि ह्यान्ड नभएको जिब्रो चिप्लिन्छ भने जस्तै टाइपिङ गर्दा गर्दै अब कहिलेकाहीँ त्यस्तै छुट्छ अनि अशुद्ध पनि हुन जान्छ। अनि सम्झाउनुहोस् है, मैले देखेसम्म तपाईँहरूलाई शुद्ध पढाउने हो है, हामीले शुद्ध पढ्नुपर्छ। ल सक्यो 11 नम्बरको। ल अब हामी कति नम्बरको पढ्ने? उच्चारण र हिज्जे भन्ने छ। फुल स्क्रिनबाटै पढौँ है, सबैले देख्नुहुन्छ, मोबाइलबाट पढ्नेहरूलाई अलिक गाह्रो हुन्छ।
12 नम्बर।
एकै ठाउँमा छ क्या तपाईँहरूको यो पाठ, अनि त्यही भएर चाहिँ स्किप गर्छु क्या मैले, केही फरक परे त छैन नि? छ? छैन?
छैन।
केही असजिलो भएको छ तपाईँहरूलाई पढ्दाखेरि? छ त?
छैन गुरुआमा।
छैन गुरुआमा।
छैन गुरुआमा।
अब उच्चारण र हिज्जे भन्ने छ, हेर्नुहोस् त 12 नम्बरमा शुद्धसँग उच्चारण गर भनेर दिएको छ। महत्त्वपूर्ण पर्यटकीय अनि दृश्यावली, पश्चिमाञ्चल अनि मल्लिकार्जुन, शैलेश्वरी, सिन्जा उपत्यका, स्वर्गद्वारी, से फोक्सुन्डो अनि शुक्लाफाट, वन्यजन्तु आरक्ष, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन। हेर्नुहोस् त यहाँ लेखेको शब्दहरू शुद्ध छन् त? छैनन् नि है। शुद्धसँग उच्चारण गर भनेर छ। सबै छ कि छैन यहाँनिर? शुद्ध छ कि छैन ल भन्नुहोस् त, उच्चारण गर्ने हो क्या यहाँ? शुद्ध छ कि अशुद्ध छ नि शब्द?
प्राय गुरुआमा शुद्ध छैन।
ल हेर्नुहोस् त, छ नि है। अब हामीले यसलाई उच्चारण मात्रै गर्ने हो है। अशुद्ध शब्दहरू सच्याउने त यहाँ छ नि, यहाँ पाठ हेरेर सच्याउ भनेर 14 नम्बरमा छ। अनि यो 12 नम्बरको चाहिँ के गर्ने भन्दाखेरि शुद्धसँग उच्चारण गर्ने। म एकपटक तपाईँहरूलाई पढाऊँ त, म भन्छु तपाईँहरू भन्नुहुन्छ एकैचोटि, एकदम ध्यान दिएर सुन्नुहोस् है त। महत्त्वपूर्ण
महत्त्वपूर्ण।
महत्त्वपूर्ण।
पर्यटकीय,
महत्त्वपूर्ण।
महत्त्वपूर्ण।
पर्यटकीय भएन। अब म मात्रै पढ्छु अनि तपाईँहरूलाई पालैसँग पढाउन लगाउँछु है। महत्त्वपूर्ण पर्यटकीय दृश्यवाली, पश्चिमाञ्चल, मल्लिकार्जुन, शैलेश्वरी, सिन्जा उपत्यका, स्वर्गद्वारी, से फोक्सुन्डो, शुक्लाफाँट, वन्यजन्तु आरक्ष, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन है। अझै एकपटक हेर्नुहोस् है, यो तको ठाउँमा चाहिँ यहाँ अलिकति तेर्सो आउँछ नि, हेर्नुहोस् त, अर्कै हुन्छ, तपाईँहरू गर्नुहोस् है, लेख्दाखेरि चाहिँ हुन्छ नि अर्को त अलिकति यता गएको के है। अहिले म गरेर देखाउँछु ल, यो पनि अलिकति टाइपिङ मिस्टेक भएको छ। महत्त्वपूर्ण पर्यटक
गुरुआमा 12 नम्बर पनि गर्ने हो।
दृश्यावली, पश्चिमाञ्चल, मल्लिकार्जुन, शैलेश्वरी, सिन्जा उपत्यका, स्वर्गद्वारी, से फोक्सुन्डो, से छैन है यहाँ, मैले चाहिँ से से भनेको छु अघि, फोक्सुन्डो, फोक्सुन्डो, फोक्सुन्डो है, फोक्सुन्डो, फोक्सुन्डो गरेर पढ्नुहोस् है तपाईँहरू। शुक्लाफाँट एकैचोटि पढ्न खोज्नु भयो भने कहिलेकाहीँ मिल्दैन कि है, तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्न है। फोक्सुन्डो, शुक्लाफाँट, वन्यजन्तु आरक्ष, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन, यसरी चाहिँ तपाईँहरूले उच्चारण गर्नुहोस् है त। म चाहिँ अब कसलाई पढ्न लगाउँ भन्दाखेरि हेर्छु है, अब एकजनालाई पढ्न लगाउनु पर्यो। समीर गौतम भन्ने हुनुहुन्छ? समीर,
महत्त्वपूर्ण पर्यटकीय दृश्यावली पश्चिमाञ्चल मल्लिका शैलेश्वरी सिन्जा उपत्यका स्वर्गद्वारी फोक्सुण्डो शुक्ला
शुक्ला फाटा भयो, शुक्ला फाट हो यो है। म अहिले यसलाई सच्याउँछु है, पढ्नुहोस्,
आश्रम
वा
सुन्नुहोस् त, सुन्नुहोस्, तपाईँको आवाज काटी काटी आयो है, नेट स्लो छ जस्तो छ है, नेटको समस्या भयो, मैले आवाजै सुनिनँ। आयुषा हुनुहुन्छ? आयुषाले पढेर सुनाइदिनुहोस् त सबै एकपटक।
मैले पनि
आयुषा।
महत्त्वपूर्ण पर्यटक गुरुआमा यो के हो?
पर्यटकीय,
दृश्यावली।
पर्यटकीय
दृश्यावली।
पर्यटकीय दृश्यवाली पश्चिमाञ्चल मल्लिकार्जुन शैलेश्वरी सिल्जा उपत्यका फोक्सुण्डो शुक्लाफाटा वन्यजन्तु आरक्षण वाल्मीकि स्वयम्भू पिण्डेश्वर मनोरञ्जन।
सरी
मनोरञ्जन।
स्वर्गद्वार छुट्यो जस्तो।
स्वर्गद्वारी छुटेको छ है। ल ठिक छ। ल 12 नम्बरको पनि सब अब एकजनालाई भन्न लगाउँछ है।
भन्ने हो।
नाम के हो भनिहाल्नुहोस् म भन्नेले।
संस्कार।
ल संस्कारले राम्रोसँग एकदम एउटा पनि गल्ती हुनु भएन है। अब चाहिँ अन्तिम है संस्कारको पालो। ल पढ्नुहोस् संस्कार।
महत्त्वपूर्ण पर्यटकीय दृश्यावली पश्चिमाञ्चल मल्लिकार्जुन शैलेश्वरी सिङ के हो गुरुआमा?
सिन्जा उपत्यका,
दृश्यावली।
सिन्जा कि सिङ्जा?
सिन्जा हामी यसरी सिन आदि नआएको जस्तो गरेर।
सिन्जा उपत्यका, स्वर्गद्वारी, फोक्सुण्डो, शुक्ला वन्यजन्तु आरक्षण, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन।
ल धन्यवाद। अब हामी 13 नम्बरमा जान्छौँ है। 13 नम्बरमा चाहिँ तपाईँहरूले बुझ्ने मात्रै हो है। 13 नम्बरमा बोलाइ र लेखाइमा कति फरक हुन्छ भन्ने कुरा ल हेर्नुहोस् है। बोलाइ र लेखाइमा है, मैले अस्ति तपाईँहरूलाई पनि भन्थेँ कि पढाउँदाखेरि, जस्तै हामी हुन्छ हुन्छ च भन्छौँ नि, तर हुन्छ हो नि है। बोल्दाखेरि चाहिँ हामी हुन्छ भन्छ नि, हुन्छ हुन्छ हामी जाउँ भने जस्तै कुरा गर्छौँ नि हामी, त्यस्तै हुन्छ हो नि है। कुण्ड भन्यो भने चाहिँ कुण्ड, हेर्नुहोस् त, कुण्ड पोखरीले हामी बोल्दा चाहिँ कुण्ड भनेर न उच्चारण हुन्छ हेर्नुहोस् त आदि न, तर लेख्दाखेरि चाहिँ अडाको आदि अडा आउनुपर्छ। कुण्ड। पिण्डेश्वर भनेर छ हेर्नुहोस् त कति फरक छ। पिण्डेश्वर है, लेखाइमा चाहिँ पिण्डेश्वर शुद्ध यो है, बोलाइमा चाहिँ यस्तो हुन्छ अरे है। मनोरञ्जन भनेर यस्तो न, हामी मनोरञ्जन नमा हामी रोकिन्छौँ नि त, त्यही कारणले गर्दाखेरि खुट्टा पनि काटिएको छ यहाँ। अनि मनोरञ्जन मनोरञ्जन यसरी हेर्नुहोस् त। पश्चिमाञ्चल हेर्नुहोस् त, पश्चिमाञ्चल लेखाइ र बोलाइमा हामी बोल्दाखेरि कसरी बोल्छौँ, लेख्दाखेरि कसरी लेख्छौँ भनेर फरक छ।
गुरुआमा
हजुर हजुर, के भन्नुभएको, के भयो?
12 नम्बर शब्द शुद्धसँग उच्चारण गरेर पनि कपमा लेख्नुपर्छ।
हो नि, लेख्नुहोस्, यो त झन् पटक पटक लेख्नुहोस्। हेर्नुहोस् त, काटिएको अक्षर पनि यहीँ छ, आधा अक्षर पनि यहीँ छ, हो सबै अक्षरहरू यहीँ छन्। हेर्नुहोस् त, सबै कुराहरू यहाँ दिएको छ, सजिलो हुन्छ। आधा अक्षर भएका अक्षरहरू तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ नि त शब्द, यही कारणले गर्दाखेरि शुद्ध उच्चारण गरेर पनि तपाईँहरूले आफ्नो कापीमा शुद्धसँग लेख्ने। अनि अहिले शुद्धसँग लेख्नुभयो भने तपाईँहरूलाई स्मरण हुन्छ नि त, लेख्नुभयो भने है। बोलाइ र लेखाइको फरक पनि बुझ्नुभयो होला सबैजनाले है, बुझ्नुभयो? बोल्दाखेरि चाहिँ यस्तो हामी बोल्छौँ, लेख्दाखेरि चाहिँ यस्तो लेख्दो रहेछौँ। हेर्नु त, लेख्नुपर्ने शुद्ध चाहिँ यो हुन्छ है, बोल्दाखेरि जे बोले पनि। अब 14 नम्बरमा हेर्नुहोस् है, अब सकिन लागेको छ। पाठ हेरेर सच्याउनुहोस् भन्ने छ। ऐतिहासिक पर्यटन प्रतिफल, व्यापारिक आश्रम, ठाकुरद्वार होइन, परियोजना, अनि त्यसपछि गएर विशेषता, प्रेरणा, ऐतिहासिक पर्यटन प्रतिफल, व्यापारिक आश्रम, ठाकुरद्वार दोहोऱ्या छ है यहाँ मैले। यो चाहिँ गर्नुहोस् है तपाईँहरूले।
यो चाहिँ कहाँ हेरेर गर्ने थाहा छ तपाईँहरूले? यसरी सच्याउन सकिन्छ। ऐतिहासिक त मिलेको पनि छ सबै। यहाँ मैले फेरि गर्दैछु क्या तपाईँहरूलाई, नगरिदिनु पर्ने हो। हेर्नुहोस् त यहाँनिर यो चाहिँ गरिएको है, सच्याएको है यो चाहिँ। ल अब यो पनि पढ्न लाउँछु एकजनालाई।
तलको चाहिँ सच्याएको हो गुरुआमा?
हजुर पख्नुहोस् है, कन्ट्रोल जेड।
तलको चाहिँ सच्याएको हो कि माथिको चाहिँ सच्याएको?
तलको चाहिँ हेर्नुहोस् न यहाँ, हेर्नुहोस् त यो तलको चाहिँ क्या, म यसलाई कलर लगाइदिन्छु। म यसलाई सेलेक्सन गर्दैछु है, अर्कै कलरमा राखिदिन्छु है रङमा म यसलाई है। यो चाहिँ सच्याएको क्या है, हेर्नुहोस् त, देख्नु भएको छ?
छ गुरुआमा।
ल देख्नु भएको छ भने देखाएको छ भन्नुहोस् न है, मलाई सजिलो हुन्छ क्या। फेरि भाइ बहिनीहरूले बुझ्नु भयो कि भएन भने लाग्छ क्या मलाई। फेरि मलाई चाहिँ सबैजनाले बुझ्नु भयो भने खुसी लाग्छ नि त।
देखेको छ,
ल हेर्नुहोस् त, ऐतिहासिक, पर्यटन, प्रतिफल, व्यापारिक, आश्रम, ठाकुरद्वारा, भ्रमण, परियोजना, विशेषता, प्रेरणा।
देखेको छ गुरुआमा।
आज त पानी पनि कति परेको, रोकिँदै रोकिँदैन त। म एकजनालाई पढ्न लगाउँछु है 14 नम्बरको, हेर्नुहोस् है। अनि हामी 15 नम्बर गर्छौँ। सुशील आउनु भएको छ हो?
म पढ्ने गुरुआमा।
सुशील आउनु भएको हो? सुशील हुनुहुन्न हो?
सुशीला
छु म्याम, छु।
ए ल छु छु रे, ल ठिक छ।
तेरो मोबाइल दिएको भाइ,
ल पढ्नुहोस् त 14 नम्बरको यो सच्याएको निलो अक्षरमा लेखिएको पढ्नुहोस् त।
मोबाइल दिएर भाइ।
यति ए के हो? ऐतिहासिक पर्यटन प्रतिफल व्यापारिक आश्रम
ठाकुरद्वारा।
हात काटेको
ठाकुरडा
ठाकुरद्वारा।
द्वारा,
ठाकुरा भ्रमण परियोजना
मेरो ब्रेकअप भयो भने मैले यो
विशेषता,
विशेषता
ब्लेडले अलिकति
प्रेरणा।
प्रेरणा हो।
प्रेरणा।
ल हेर्नुहोस् है, अझै पनि तपाईँहरूलाई शब्दहरू पढ्नको लागि उच्चारण गर्नको लागि गाह्रो भएको छ, घरमा यसलाई एकदमै अझै पटक पटक पढ्नुहोस् है। ल दीक्षाले पढेर सुनाइदिनुहोस् राम्रोसँग, ल शुद्धसँग उच्चारण गर्नुहोस् त।
ऐतिहासिक पर्यटन प्रतिफल व्यापारिक आश्रम ठाकुरद्वारा भ्रमण परियोजना विशेषता प्रेरणा।
ल सक्यो है 14 नम्बरको। 8 9 10 11 12 13 परेन, अनि 14, अनि अब आयो 15। त्यस्तो गाह्रो छैन है, शब्द भण्डार सजिलो छ। अनि हामीले छलफल पनि गरिसकेका छौँ। 15 नम्बरमा है, अब हेर्नुहोस् है, अस्मिता भण्डारी आउनुभयो। अस्मिता, अस्मिता के भइरहेछ आज? अस्मिता
छैन गुरुआमा।
छ, आउँदै हुनुहुन्छ, मैले यहाँ जोइन गर्दैछु। अस्मिता जोइनिङ हुँदै हुनुहुन्छ, फेरि हुँदैन। अस्मिता, अस्मिता के भइरहेछ अस्मिताको खै? अस्मिता ल 15,
आएको छैन गुरु।
आएछ, आएको छ।
अस्मिता, अस्मिता, अस्मिता
गुरुआमा अब चाहिँ आयो जस्तो छ अस्मिता।
ल ठिकै छ। अब अस्मिताले लिङ्क हेरेर पढ्नुहुन्छ। के भयो, मैले त यहाँ जोइन गर्दैछु। अस्मिता
म्याम अस्मिता जोइन चाहिँ भइसक्यो।
तर आवाज आएको छैन है। ल ठिक छ, जसको पालो आयो ठिकै छ, नभए अर्को हप्ता फेरि तपाईँहरूले यहाँ पढ्ने मौका पाउनुहुनेछ। आजले जसले पाउनुभयो होइन, ठिक छ। अब 15 नम्बरमा चाहिँ श्रेया बस्याललाई दिन्छु है पढ्नको लागि। तलको गद्यांश राम्रा अक्षरमा कापीमा सार्नुहोस् भन्ने छ, हेर्नुहोस् है, आफ्नो उत्तर पुस्तिकामा घरमा गर्नुहोस् है। अनि तपाईँलाई म हस्तलेखन प्रतियोगिता गराउँछु अनलाइन कक्षामा। यदि तपाईँहरूसँग हस्तलेखन भाग 2 छ भने राख्नुहोस् है, राख्नुहोस्, एक भए पनि ठिकै छ। म पनि तपाईँहरूलाई पछि कसरी
हस्तलेखन के अरे गुरु? हस्तलेखन
हस्तलेखन हाम्रो कापी छ क्या है, अनि हामीले पहिल्यैदेखि विद्यालयमा गराइरहेका छौँ।
अनि म तपाईँहरूलाई भाग 2 को किनेर लिएर आएर भए पनि म आफू लेखेर तपाईँहरूलाई चाहिँ त्यसको अभ्यास गराउँछु है, यसरी लेख्ने हो भनेर चाहिँ गराउँछु। अर्को कक्षामा, अरू अरू कक्षामा पनि गराउँछु। यो चाहिँ श्रेयाले पढ्नुहोस् त, तलको गद्यांश राम्रो अक्षरमा कापीमा सार्नुहोस् भन्ने छ, हेर्नुहोस् त। ल श्रेयाले पढ्ने, म चाहिँ अब हेर्ने मात्रै।
खोटाङको हलेसी, दोलखाको भीमेश्वर एवं कालिन्चोक मन्दिर र जिरी प्रसिद्ध छन्। सोलुखुम्बुको नाम्चे र खुम्बु क्षेत्र पर्यटकीय
पर्यटकीय दृष्टिले
दन्तकाली, बुढासुबा र बराह क्षेत्र पनि नामी ठाउँ हुन्। भोजपुरको ट्याम्के
कसको आवाज आइरहेछ है, बन्द गर्नुहोस् है।
ब्याकग्राउन्ड म्युजिक आइरहेछ गुरुआमा।
त्यो नगर्नुहोस् है।
र साल्पा पोखरी,
सङ्खुवा, एकछिन है, म यसलाई सच्याइहाल्छु। सङ्खुवा सभा हो कि है, पख्नुहोस् है, एकछिन एकछिन पख्नुहोस्, म सच्याइहाल्छु।
सङ्खुवा।
हामीले गल्ती त पढ्ने नै होइन, यहाँनिर टाइपिङ मिस्टेक हुन्छ अघि नै भनिसकेको छु मैले, म सच्याइहाल्छु। सङ्खुवा सभा हो नि त त्यो, त्यही भएर म यसलाई त सच्याइहाल्छु।
गुरुआमा, दोलखाको नि दोखला।
हेर्नुहोस्, हामीले त शुद्ध मात्रै पढ्नुपर्छ, ढिला भए पनि हुन्छ बरु होइन। म यसलाई चाहिँ लिएर आउँछु सङ्खुवा सभा।
गुरुआमा, माथिको दोलखा पनि मिस्टेक छ।
कहाँबाट उल्टाएर आएछ क्या,
दोखला।
सङ्खुवा भयो सभा। हेर्नुहोस् त, भयो भएन? हेर्नुहोस् है,
सभाको।
भयो कि भएन? सच्या छु क्या मैले, कोही बोल्नुहुन्न त?
भयो गुरुआमा।
आयुषा, आयुषाको चाहिँ अलि नेट अलि चल्छ के अरे होइन, आवाज प्रष्ट आउँछ क्या। आयुषा,
हजुर गुरुआमा।
आयुषा
हजुर गुरुआमा।
के भइरहेछ? कसैले बोल्नुहुन्न त?
हजुर गुरुआमा।
आयुषा खै,
हजुर गुरुआमा।
हेलो, के भयो?
गुरुआमा आवाज आएको छैन मेरो?
गुरुआमा।
अस्मिता, के भइरहेछ?
गुरुआमा मेरो आवाज आएको
हेलो श्रेया,
हजुर गुरुआमा।
छैन?
श्रेया
हजुर गुरुआमा।
के भइरहेछ? रजत, रिव्या, समीर, मेरो आवाज आएको छैन हो, के भइरहेछ?
गुरुआमा हजुरको आवाज
आइरहेछ गुरुआमा।
गुरुआमा आछ तर तपाईँले सुन्नै भएन हाम्रो आवाज।
आवाज आएको छ गुरुआमा।
हो, अहिले चाहिँ सुन्नुभयो?
अहिले गुरुआमा हजुरको आवाज चाहिँ सुनिरहेछ, तर हाम्रो हजुरसँग आवाजै आइपुगेको छैन किन?
अझै पनि आएको छैन?
हजुरको आवाज त आयो
आइरहेछ हजुरको त।
ए मेरो चाहिँ आइरहेको थियो, तपाईँहरूको चाहिँ यता नआएको हो। ए बल्ल आयो, तपाईँहरूको बल्ल आयो। ल कहाँ पुग्दै हुनुहुन्थ्यो अघि श्रेया? सङ्खुवा सभाको भनेर यहाँ पुगेको थियो होइन।
सङ्खुवा सभा सभा पोखरी, सङ्खुवा सभाको सभा पोखरी उत्तिकै राम्रा छन्।
ल पढ्नुहोस् त।
तेह्रथुमको मिल्के डाँडो, इलामको कन्याम र माई पोखरी तथा ताप्लेजुङको पाथिभरा मुख्य स्थल हुन्।
ल सबैजना धन्यवाद, राम्रोसँग पढ्नुभयो। अब गृह कार्य कहाँबाट कहाँसम्म गुरुआमा भनेर सोध्नु होला। अब यो चाहिँ तपाईँहरूले आफ्नो कापीमा सार्ने मात्रै हो, यसलाई मैले बढाइ चढाइ गरिनँ है। अब यहाँबाट होइन, हेर्नुहोस् है शब्द भण्डार तपाईँहरूलाई एक हप्ताको लागि हो नि त गृह कार्य, त्यही कारणले गर्दाखेरि धेरै जस्तो लाग्छ तर छैन, किनभने गुरुआमाले 75% त गरिदिइसक्नु भएको छ, केही प्रतिशत तपाईँहरूले मात्रै गर्ने हो। र तपाईँहरूको काम भनेको
गुरुआमा इजी इजी नै छ।
सम्झिने काम है, सजिलो छ सम्झिने काम है। नेपाली बोल्नुहोस्, सम्झिने मात्रै काम छ। शब्द भनेको 8 9 10 गर्नुहोस्, 11 गर्नुहोस्, अनि 12 गर्नुहोस्, 13 परेन, 14 र 15 पनि गर्नुहोस् है घरमा, एकदम शुद्ध। पछि म लिङ्क पठाइदिन्छु, यही हेर्दै तपाईँहरूले चाहिँ पज गर्ने क्या, लिङ्कलाई पज गर्ने, अनि त्यसपछि गएर आफूलाई चाहिएको कुराहरू त्यहीँबाट सच्याउन सकिन्छ है भाइ बहिनीहरू है।
हजुरले यो पठाइदिनु पनि हुन्छ होइन ग्रुपमा फोटो मात्रै?
पठाइदिन्छु, फोटो पनि पठाइदिन्छु, युट्युबबाट पनि पठाइदिन्छु है। सबैजनाले के गर्नुहोस् भने त्यहाँनिर सब्सक्राइब गरिराख्नुहोस् क्या, अनि जति अपलोड हुन्छ नि सृजना श्रेष्ठबाट तपाईँहरूले आइहाल्छ क्या लिङ्क है, नभए ग्रुपमा पनि म सेयर गरिदिइहाल्छु। त्यहाँ गएर सब्सक्राइब गरेपछि अनि सधैँ हाम्रो नेपालीको आइरहेको छ, त्यहाँ गएर हेर्ने क्या। अरू पनि भिडियोहरू हेर्न मन लाग्यो भने त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ क्या है। सब्सक्राइब चाहिँ गरिराख्ने, तपाईँहरूले चाहिँ हेर्नुभयो भने पढ्नुभयो भने अझै बुझ्नुहुन्छ। अनि सच्याउनुहोस् क्या, तपाईँहरूलाई जहाँ अल्छिलो लागेको छ नि त्यहाँनिर गएर सच्याउने है। भिडियो अफ गर्छु है म, स्टप गर्छु है स्क्रिन, त्यसरी कुरा गरौँ हामी। ल हेर्नुहोस् त, बुझ्नुभयो नि मैले भनेको? सबैजनाले अन गर्नुहोस् त हो। आन्तरिक पर्यटनको शब्द भण्डार नबुझ्ने कोही हुनुहुन्छ? कसैले बुझ्नुभयो कि नै? बुझ्नु भएको छ नि सबैजनाले? मैले यो बुझिनँ भन्ने लाग्छ भने तपाईँहरूले मलाई मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ।
बुझेको छ।
नेपाली शुद्ध लेख्नु, शुद्ध बोल्नु, शुद्ध पढ्नुहोस्। नबुझेको ठाउँमा मलाई चाहिँ गुरुआमा यो बुझेन भनेर चाहिँ भन्न सक्नुहुनेछ। तपाईँहरूको साथी जस्तै हो म होइन, तपाईँहरूले मलाई जुन बेला सोद्धा पनि हुन्छ, तर राम्रोसँग बुझ्नुहोस् क्या, जान्ने हुनुहोस्। सबै भाइ बहिनीहरू मेरो लागि उत्तिकै सबैजना जान्ने भएको हेर्न चाहन्छु है म। अनि कसरी थाहा पाउने भन्दाखेरि कहिलेकाहीँ सुन्न मन लाग्छ भने भिडियोहरू हेर्न सक्नुहुनेछ है। म लिङ्क पठाइदिन्छु, त्यसमा क्लिक गर्ने, अनि कहिलेकाहीँ हेर्ने, सच्याउने। तपाईँहरूले अशुद्ध लेख्नु भएको छ भने त्यहाँबाट सच्याउन सक्नुहुनेछ है। सबैजनालाई भनेको केही छ अहिलेसम्म पढाएको नबुझ्नु भएको केही छ भने शब्द भण्डार सकियो। आन्तरिक पर्यटनको बारेमा अझै हामी प्रश्न उत्तरहरूमा छलफल गर्नेछौँ। आजलाई भने यति नै गर्छु म। केही छ तपाईँहरूलाई सोध्नुपर्ने प्रश्न?
छैन गुरुआमा।
ल, जो पछि आउनु भएको छ उहाँहरूले लिङ्क हेर्नुहोस् है।
छैन गुरुआमा।
म आज अथवा भोलि लिङ्क हालिदिइहाल्छु। अनि युट्युबबाट पनि हेर्नुहोस्, आफ्नो ग्रुप मेसेन्जरमा पनि हेर्नुहोस्, अनि साथी साथी सेयर गर्नुहोस् है। ल, हस्तलेखन चाहिँ राम्रो गर्ने प्रयास गर्नुहोस् है।
गुरुआमा।
म हस्तलेखन प्रतियोगिता पनि गराउँछु। अब को कोसँग छ भाग 2 राखी छोड्नुहोस् है त। ल, केही छ सोध्नुपर्ने?
Srijana ma'am.
केही छ सोध्नुपर्ने? सोध्नुहोस् त।
छैन गुरुआमा।
ल, त्यसो भए पानी पर्यो, के गर्ने, बन्द गरौँ है आज।
Srijana ma'am.
सबैलाई नमस्ते, बाई बाई है। मेसेन्जरमा सोध्नुहोस् है।
Bye ma'am.
Bye bye गुरुआमा।
Ma'am.
Bye bye, bye bye.